नमस्कार। लोकसेवा तथा अन्य परीक्षाहरूलाई सहयोगी समसामयिक विषयहरूमा यहाँहरूलाई स्वागत छ। आउनु सुरु गरौँ आजको पहिलो प्रश्नबाट। अत्याधिक चर्चित सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिलेदेखि सूचीकृत भएको छ भनिएको छ। अत्याधिक चर्चित सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिलेदेखि सूचीकृत भएको छ? तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 कार्तिकदेखि। टिकटकले सूचना तथा सञ्चार मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र 20 कार्तिकमा बुझेको जनाएको छ। यसैगरी नेक्स्ट प्रश्नमा हेरौँ। रसुवागढी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनेको छ। रसुवागढी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ त? तपाईँको सही उत्तरमा रहेको छ 111 मेगावाट। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली मुलुक कुन हो? सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली मुलुक कुन हो भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ लक्जेमबर्ग। यसैगरी नेक्स्ट प्रश्नमा हेरौँ। इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन्? इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुन्। यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई डिनर डिप्लोमेसी भनेर बुझिन्छ। पानीमा प्रकृतिको कुचिकार भनी गोहीलाई चिनिन्छ भने जमिनमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ? पानीमा प्रकृतिको कुचिकार भनी गोहीलाई चिनिन्छ भने जमिनमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ गिद्धलाई। सूर्यको रङमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सूर्यको रङमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सर आइज्याक न्युटन। यसैगरी अर्को प्रश्नमा हेरौँ। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सन् 2030 सम्ममा। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम कुन देशको हो? साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम कुन देशको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ बङ्गलादेश। नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरेका छन्? नोबेल पुरस्कार 2024 कसले प्राप्त गरेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ निहोन हिडान्कीले। यसैगरी अर्को प्रश्नमा हेरौँ। अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ? तपाईँको सही उत्तरमा रहेको छ अक्टोबर 2 मा। 2081 असोज 7 मा घोषणा गरिएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? 2081 असोज 7 मा घोषणा गरिएको नेपालको 65औं साक्षर जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मुगु। यसैगरी अर्को प्रश्नमा हेरौँ। सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो? सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 2081 साउन 9 गते। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 25 गते। नेक्स्टमा हेरौँ। मधेस प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? मधेस प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कञ्चनरूप नगरपालिका सप्तरी। जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ G7। यसैगरी अर्को प्रश्नमा हेरौँ। तनहुँको बन्दीपुरमा केबल कार सञ्चालन कहिलेदेखि भएको? तनहुँको बन्दीपुरमा केबल कार सञ्चालन कहिलेदेखि भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 जेठ 31 गते। अगाडि हेरौँ। स्थानीय तहमा रिक्त पदका लागि निर्वाचन कहिले गरिने भएको छ? स्थानीय तहमा रिक्त पदका लागि निर्वाचन कहिले गरिने भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 यही मङ्सिर 16 गते। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ, यसको नाम रहेको छ परी। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले भएको? राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले भएको भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 असोज 1 गते। तल दिएका मध्ये 8500 मिटरभन्दा अग्लो हिमालहरूमा कुन पर्दैनन्? तल दिएका मध्ये 8500 मिटरभन्दा अग्लो हिमालहरूमा कुन पर्दैनन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन एमा रहेको छ सगरमाथा, बीमा रहेको छ लोत्से, सी कञ्चनजङ्घा, डीमा रहेको छ मकालु। दिएका अप्सनहरूमध्ये 8500 मिटरभन्दा कम रहेको हिमाल कुन हो त? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी मकालु। यसैगरी अर्को प्रश्नमा हेरौँ। नेपालमा सबैभन्दा बढी यार्सा गुम्बा सङ्कलन हुने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी यार्सा गुम्बा सङ्कलन हुने जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ डोल्पा। आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै नाफा आर्जन गर्ने सार्वजनिक संस्थान कुन हो भनेको छ। आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै नाफा आर्जन गर्ने सार्वजनिक संस्थान कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ नेपाल आयल निगम। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो? नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ मध्य प्रदेश। अर्को प्रश्नमा हेरौँ। नेपालमा हाइड्रो हेडक्वार्टर भनेर चिनिने जिल्ला कुन हो? नेपालमा हाइड्रो हेडक्वार्टर भनेर चिनिने जिल्ला कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Dang, B Dolakha, C Taplejung, डीमा रहेको छ रामेछाप। यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन बी दोलखा। यसैगरी अर्को प्रश्नमा हेरौँ। कुनै स्थानको वास्तविक दूरी पत्ता लगाउन के को सहयोग लिन्छ? कुनै स्थानको वास्तविक दूरी पत्ता लगाउन के को सहयोग लिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए कर्कट रेखा, अप्सन बी अक्षांश रेखा, सीमा रहेको छ देशान्तर रेखा र डीमा रहेको छ यीमध्ये कुनै होइन। यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन बी अक्षांश रेखा। नेक्स्ट प्रश्नमा हेरौँ। विक्रम सम्वत 2081 को राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार कसलाई प्रदान गरिएको छ? विक्रम सम्वत 2081 को राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार कसलाई प्रदान गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ किरण खरेललाई। यसैगरी अर्को प्रश्नमा रहेको छ, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो भनिएको छ। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए लिखित परीक्षा, बी निरीक्षण, सी अवलोकन, डीमा रहेको छ मौखिक अन्तर्वार्ता। यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन सी अवलोकन। नेक्स्ट प्रश्नमा हेरौँ। सर्वोच्च अदालतको वर्तमान 32औं प्रधान न्यायाधीशको रूपमा को नियुक्त हुनुभएको छ? सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको रूपमा को नियुक्त हुनुभएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रकाशमान सिंह राउत। हालै विक्रम सम्वत 2081 असोज 20 मा उहाँ सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको रूपमा नियुक्त हुनुभएको छ। अभ्यास क्याम्ब्रियन गस्ती 2024 मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली कुन देशको हो भनिएको छ? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ नेपाल। नेक्स्ट प्रश्न हेरौँ। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनेको हो? नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए आसियानको, बी सार्कको, सी इकाफेको, डी युएनओको। साथीहरू, यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन सी इकाफेको।
बिमस्टेकको सचिवालय कुन देशमा रहेको छ? बिमस्टेकको सचिवालय कुन देशमा रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भारतमा, बी बङ्गलादेशमा, सी म्यानमारमा, डी थाइल्यान्डमा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बङ्गलादेशमा। नेक्स्टमा हेरौँ, नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो? नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धनको प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए काठमाडौँ विश्वविद्यालय, बी पूर्वाञ्चल विश्वविद्यालय, सी पोखरा विश्वविद्यालय, डीमा रहेको छ खुल्ला विश्वविद्यालय। यसको सही उत्तरमा रहेको छ साथीहरू अप्सन ए काठमाडौँ विश्वविद्यालय। यसै गरी अर्को प्रश्नमा हेरौँ, लोकतन्त्र योद्धा सम्मान 2080बाट लोकतन्त्र योद्धा सम्मान 2080बाट सम्मानित व्यक्ति को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मुकेश कायस्थ। नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट सुरुवात भएको हो? नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट सुरु भएको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए पाँचौँ योजनाबाट, बी छैठौँ योजनाबाट, सी सातौँ योजनाबाट र डीमा रहेको छ आठौँ योजनाबाट। साथीहरू यसको सही उत्तर के हो त? यसको सही उत्तरमा रहेको छ अप्सन डी आठौँ योजनाबाट। यसै गरी अर्को प्रश्नमा हेरौँ, अस्कार अवार्ड 2025 को 79औँ संस्करणको लागि नेपालबाट छनौटमा परेको फिल्म कुन हो? तपाईँको सही उत्तर हुन आउँछ साम्बाला। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 साउन 1 देखि। यसै गरी अर्को प्रश्नमा रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्रहरू कति रहेका छन् भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 31 राष्ट्रहरू रहेका छन्। लोकतन्त्र योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ? लोकतन्त्र योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ मुकेश कायस्थलाई। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 भदौ 13 को। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा पनि गरिएको छ भने। यसैगरी नयाँ कानुनले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। सङ्क्रमणकालीन कानुनमा पहिलो पटक परिपूर्णलाई पीडितको अधिकारको रूपमा स्थापित गरिएको छ। अगाडि हेरौँ, अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ वन्दना झागड, राज्य मन्त्री कोशी प्रदेशबाट। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो भनेको छ। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको? तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2079 माघ 22 देखि। अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? साथीहरू तपाईँको सही उत्तरमा रहेको छ डोनाल्ड ट्रम्प। हाल उनले फौजदारी अभियोग खेपिरहेका छन्। हाल Guinness Book of World Records कति भाषामा प्रकाशित हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 37 भाषामा। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? नेपालमा महाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट महाधिवक्ताको नियुक्ति हुने चलन रहेको छ। विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? विश्वकै सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ भनेको छ।
तपाईँको सही उत्तरमा रहेको छ नेपालमा। नेपालको मुख्य खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर हुन्छ मकै। नेपालमा चराचुरुङ्गीको लागि स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? नेपालमा चराचुरुङ्गीको लागि स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण। नेक्स्ट प्रश्नमा हेरौँ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरिएको छ? मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ जगमान गुरुङलाई। रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो? नेपालको रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ। तपाईँको सही उत्तर हुन्छ भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने कुन अङ्ग हो? संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ काठमाडौँ। सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट इकाइ डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्वको हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ शीतल महाजन। अगाडि हेरौँ, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष लगानी रहेको छ? तपाईँको सही उत्तरमा रहेको छ 58 देशहरूको। प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरूमा रहेका छन् भारत, चीन, अस्ट्रेलिया, आयरल्यान्ड र सिङ्गापुर। नेक्स्ट प्रश्नमा हेरौँ, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणघाट बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन्। प्रश्न नम्बर 21मा हेरौँ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1967 सेप्टेम्बर 27 को। विश्व स्वास्थ्य सङ्गठनले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तरमा रहेको छ 3 देखि 5 ग्राम। यसैगरी प्रश्न नम्बर 23मा हेरौँ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ BBIN initiative. प्रश्न नम्बर 24मा हेरौँ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको थियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1988मा। प्रश्न नम्बर 25मा हेरौँ, मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? तपाईँको सही उत्तरमा रहेको छ सम्पदा घिमिरेलाई। यसै गरी अर्को प्रश्नमा रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो? चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 2081 साउन 32 गते। यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 27, 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 28मा नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? तपाईँको सही उत्तरमा रहेको छ धुलीखेल नगरपालिका, काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 29, विश्व शान्ति सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ? विश्व शान्ति सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ 80औँ स्थानमा। यसैगरी प्रश्न नम्बर 30मा रहेको छ, आठौँ एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो भनेको छ। साथीहरू, यसको सही उत्तर हुन्छ 2024 29 फेब्रुअरीदेखि 2 मार्चसम्म पुणे भारतमा सम्पन्न भएको छ। हामीले प्रस्तुत गरेको समसामयिक विषय यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।